दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा गुप्ताङ्गमा कोठी हुनु या तपाईको चाहिँ त्यो कोठीले कस्तो प्रकारको प्रभाव पार्ने गर्दछ व्यक्तिको पर्सनालिटीमा र तपाईको चाहिँ गुप्ताङ्गमा कोठी हुने लेडिज या जेन्ट्स कस्ता प्रकृतिका हुने गर्दछन् र साथसाथमा त्यो कोठीको प्रभाव कस्तोसम्म हुने गर्दछ सामुद्रिक शास्त्र अनुसारले मैले आज हजुरलाई जस्ताको तस्तै बताउँदैछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुनेर कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको चर्चा गरौँ लेडिज या जेन्ट्सको गुप्ताङ्गमा कोठी हुनु यानि लिङ्ग या यौनीमा भएको कोठीले कस्तो प्रकारको संकेत प्रभाव पार्ने गर्दछ त जीवनमा सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन सामुद्रिक शास्त्र अन्तर्गतमा जहाँ शरीरका विभिन्न अङ्गहरू हुने गर्दछन् र साथसाथमा गुप्ताङ्ग पनि महत्त्वपूर्ण पार्ट मानिन्छ सज्जनवृन्द। त त्यस्तो स्थानमा भएको चिन्ह या तपाईको चाहिँ जन्म जात तपाईको चाहिँ भएको कुनै दाग या चिन्ह या तपाईको चाहिँ कुनै पनि कोठी होस् या तपाईको त्यस्तोले के प्रभाव पार्दछ त त्यसको विषयमा चर्चा गरौँ। जुन विशेष गरिकन पुरुषहरूको लिङ्गमा विशेष गरिकन लिङ्ग या तपाईको चाहिँ लिङ्ग आसपासमा या गुप्ताङ्गमा कोठी हुनुलाई विशेष गरिकन व्यक्तिहरू जसको लिङ्ग या त तपाईको चाहिँ गुप्ताङ्गको पार्टमा विशेष गरिकन कोठी हुनु भनेको अत्यन्त कामुक हुने गर्दछन्। त्यस्ता व्यक्तित्वहरू एकदमै उनीहरूको पर्सनालिटीमा पनि अन्य व्यक्तिहरूको भन्दा धेरै नै परिवर्तनशील रहने गर्दछ र साथसाथमा कुनै पनि व्यक्तिलाई आकर्षण छिट्टो आकर्षण गर्न सक्ने, छिट्टो वशमा पार्न सक्ने हुँदछन् त्यस्ता प्रकृतिका पुरुषहरू। र साथसाथमा विशेष गरिकन एकदमै कामुक हुने गर्दछन् र साथसाथमा तपाईको चाहिँ विशेष गरिकन बाहिरी जीवनमा एकदमै तपाईको चाहिँ अत्यन्त कुनै पनि काममा मल्टी ट्यालेन्ट हुने गर्दछन् त्यस्ता व्यक्तित्वहरू। र साथमा विशेष गरी प्रकृतिसँग लगाव राख्ने, प्रकृतिसँग प्रेम गर्ने र एकान्त विशेष गरिकन गहिरो सोच भएका हुने गर्दछन् त्यस्ता प्रकारका पुरुषहरू। र साथसाथमा विशेष कामुकता त उनीहरूमा झल्किन्छ नै, विशेष गरिकन जसको गुप्ताङ्ग या तपाईको चाहिँ लिङ्गमा पुरुषहरूको कुनै न कुनै जन्मसिद्ध या तपाईको चाहिँ जन्मैबाट या त पछि गएर तपाईको चाहिँ कोठी या दाग हुनुमा सज्जनवृन्द है त। अब यसैमा अब महिलाहरू यानि लेडिजहरूका लागि विशेष गरिकन भनेको गुप्ताङ्ग या त यौनीमा कोठी हुनुलाई विशेष गरिकन धेरै नै आकर्षक हुने गर्दछन् यस्ता प्रकृतिका महिलाहरू। र साथमा तपाईको चाहिँ उनीहरूको गुप्त रहस्य जुन कुरा उनीहरूको चाहिँ विशेष गरिकन भनेको उनीहरूको मनमा रहेको जुन कुरा हुन्छ विशेष त कुनै पनि कुरामा उनीहरू छिट्टै भावुक हुने गर्दैनन् त्यस्ता प्रकारका महिलाहरू सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन एकदमै आत्मविश्वासी कन्फिडेन्स पावर भएका हुने गर्दछन् जसको गुप्ताङ्गमा लेडिजहरूको तपाईको चाहिँ कोठी हुने गर्दछ। त्यस्ता प्रकृतिका एकदमै शक्तिशाली पनि हुने गर्दछन् र साथसाथमा विशेष गरिकन हर व्यक्तित्वहरूलाई आफ्नो वशमा पार्न सक्ने क्यापासिटी भिजनेबल लेडीहरू हुने गर्दछन् जसको गुप्ताङ्गमा विशेष गरिकन भनेको तिलकोठी हुने गर्दछ सज्जनवृन्द। र साथसाथमा यहाँनिर विशेष गरिकन अब शारीरिक रूपमा हेर्दाखेरि विशेष गरिकन उनीहरूको लागि आकर्षण गर्न सक्ने क्षमता पुरुष होस् या स्त्री होस् उनीहरूको चाहिँ यौन शक्तिमा एकदमै वृद्धि हुने गर्दछ र जो कोही व्यक्तिलाई पनि आकर्षण गर्न सक्ने क्षमता वान व्यक्तित्वहरू हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन उनीहरूले यदि कसैलाई माया गर्दछन्, प्रेम गर्दछन् भनेपछि चाहे आफ्नो पुरुष किन नहोस् या महिला किन नहोस् सज्जनवृन्द, आफ्नो प्रेम पार्टनरलाई चाहिँ विशेष गरिकन भनेको एकदमै अनुभूति, एकदमै डिसिप्लिनमा रहिकन एकदमै तपाईको चाहिँ प्रेम भाव जागृत गर्ने व्यक्तित्वहरू हुने गर्दछन् जसको गुप्ताङ्गमा कोठी हुने गर्दछ। र साथसाथमा यस्ता कोठी हुने व्यक्तित्वहरूका लागि लेडिज होस् या जेन्ट्स होस् उनीहरूको हातमा धन चाहिँ कहिले पनि खाली हुँदैन। विशेष गरिकन आर्थिक पक्षमा चाहिँ एकदमै मेहनती हुने गर्दछन् र धन पनि कमाउने गर्दछन्, विशेष गरिकन उनीहरूको जीवनकालमा सज्जनवृन्द। त उनीहरूको वैवाहिक जीवनको कुरा गर्दाखेरि, म्यारिड लाइफको कुरा गर्दाखेरि जसको गुप्ताङ्गमा कोठी हुने गर्दछ त्यस्ता जेन्ट्स या लेडिज चाहे जो कोही होस् सज्जनवृन्द है त, त्यस्ता व्यक्तित्वहरूको वैवाहिक जीवन एकदमै आनन्दित हुने गर्दछ र साथसाथमा प्रेम भावको पनि जागृत हुने गर्दछ। आफ्नो प्रेम पार्टनरलाई भरपूर मात्रामा तपाईको चाहिँ सुख आनन्दता जीवनमा तपाईको चाहिँ दिलाउन सक्ने हुँदछन्। र साथसाथमा विशेष गरिकन भनेको यहाँनिर अर्को छ, धेरै नै आकर्षक हुने भएका कारणले गर्दाखेरि गुप्ताङ्गमा कोठी हुने दाग हुने व्यक्तित्वहरू विशेष गरिकन धेरै नै आकर्षक हुने गर्दछन्। र साथसाथमा यस्ता व्यक्तित्वहरूले विशेष गरिकन भनेको यौन रोगको सम्भावना पनि हुन सक्छ। अत्यन्त सावधानी रहनु पर्दछ कुनै पनि काम कारोबार अगाडि बढाउँदाखेरि सज्जनवृन्द। र विशेष गरिकन भनेको धेरै आकर्षित हुने भएका कारणले गर्दाखेरि व्यक्तिलाई पहिचान गरिकन मात्र अगाडि बढ्ने गर्नुपर्दछ। र साथसाथमा विशेष गरिकन आफ्नो मनलाई विशेष गरिकन लगाम राख्ने गर्नुपर्दछ, विशेष यस्ता लेडिज या जेन्ट्सले आफ्नो जीवनकालमा सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन हामीले बतायौँ कोठीको हुनुको कारण विशेष यस्ता व्यक्तित्वहरूले आफ्नो वैवाहिक जीवनमा विश्वासघात कसैलाई पनि गर्दैनन् र साथमा आफ्नो प्रेम पार्टनरलाई अत्यन्त धेरै माया गर्ने, स्नेह राख्ने, सद्भाव राख्ने खालका व्यक्तित्व हुने गर्दछन्, जसको गुप्ताङ्गमा कोठी या दाग हुने गर्दछ। र साथसाथमा विशेष गरिकन भनेको आत्मविश्वासी यस्ता व्यक्तित्वहरूलाई अप्रत्याशील रूपमा नपत्याउँदो किसिमले लाभ हुने गर्दछ। कुनै पनि कामबाट या तपाईको चाहिँ कुनै पनि बिलेभर्स यानि मेहनती खालका पनि हुने गर्दछन्, जसको गुप्ताङ्गमा कोठी हुँदछ सज्जनवृन्द। यो मैले हजुरहरूलाई आफ्नो मनको भावका रूपमा भनेको होइन, यो चाहिँ सामुद्रिक शास्त्रमा भनिएको व्याख्या गरिएको कुरा हजुरहरूलाई बताएको छु सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन सावधान रहनु पर्दछ एकदमै। जो व्यक्तित्वहरूले आफ्नो मनलाई वशमा पार्न सक्दछ, ज्ञानेन्द्रियहरूलाई विशेष गरिकन आफ्नो यो मन त एकदमै चञ्चल छ सज्जनवृन्द। त यहाँनिर यो मन एकदमै चञ्चल छ, अहिले अमेरिका पुग्दिन्छ, अहिले यहाँ आइदिन्छ, यति शक्तिशाली, सबैभन्दा कुनै संसारमा सबैभन्दा धेरै छिटो फास्ट एकदम तपाईको चाहिँ कुनै त्यस्तो चिज गति लिन सक्ने चिज छ भनेपछि अहिलेसम्म विज्ञानले पनि तपाईको चाहिँ त्यति फास्ट काम गर्ने चिज बनाउन सकेको छैन। तर यो हाम्रो मन, हामी सबैको सज्जनवृन्द है त, यो मन यति चञ्चल छ कि यति फास्ट यसले तपाईको चाहिँ काम गर्छ कि तपाईको चाहिँ हैन, यो मनलाई जसले कन्ट्रोल गर्न सक्यो, श्रीमद् भगवत गीतामा पनि तपाईको चाहिँ भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउनु भएको छ, अन्य व्यक्तित्वहरूलाई पनि बार बार सम्झाउनु भएको छ। धनञ्जय अर्जुन है, कुन्ती पुत्र अर्जुनलाई बार बार सम्झाउनु भएको छ कि यो मन एकदमै तपाईको चाहिँ गतिशील छ, यो मनलाई जसले कन्ट्रोल गर्न सक्यो उसले मात्र सफलता प्राप्ति गर्दछ सज्जनवृन्द। यहाँनिर सफलताका पनि केही सूत्रहरू छन्, विशेष गरिकन जसले आफ्नो मनलाई तपाईको चाहिँ कन्ट्रोल गर्न सक्यो त्यही नै व्यक्तिले सफलता प्राप्ति गर्न सक्दछ सज्जनवृन्द। त आजको कार्यक्रम कस्तो लाग्यो हजुरहरूलाई सज्जनवृन्द? यदि हजुरहरूका कुनै समस्याहरू छन् या तपाईको चाहिँ चिना कुण्डली टिप्पणी हेर्नु छ, विश्लेषण गर्नु छ या ग्रह गोचरले कामहरू बनेका छैनन् या अप्ठ्यारोमा हुनुहुन्छ भनेपछि हजुरले वाट्सएप नम्बर 9846647395 मा सिधै कल गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस् सज्जनवृन्द। ओम नमः।